नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडिबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो चाहिँ डिप्रिसिएसनसँग सम्बन्धित क्वेसन हो। यो क्वेसन चाहिँ मलाई कक्षा 11 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि अनुरोध गर्नुभएको थियो। आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, क्वेसनमा के लेखेको छ पढौँ त। XYZ Company Limited purchase a machinery of rupees 1,80,000। भनेपछि XYZ कम्पनीले एउटा मेसिनरी किनेछ है 1,80,000मा and paid installation cost of rupees 20,000 र यो जडान खर्च 20,000 रुपियाँ तिरेछ। कहिले? On 1 January 2015। अब विद्यार्थी मित्रहरू, हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जडान खर्चलाई पनि यो मेसिनरीमा जोड्नुपर्ने हुन्छ। अब मेसिनरीको कस्ट कति हुने भयो? 2 लाख हुने भयो है। अब यहाँ पढ्दै जाउँ के लेखेको छ। The company purchase another machinery of rupees 1,50,000 on 1st July on the same year। भनेपछि कम्पनीले सेम इयर हैन 1 जुलाईमा चाहिँ अर्को एउटा मसिनरी पनि किनेको छ 1,50,000 हालेर। अब यहाँ क्वेसन पढ्दै जाउँ के लेखेको छ। On 30 September 2016, the first machinery purchased on 2015 became useless and was sold at rupees 1,30,000. अब 2015 मा किनेको मसिनरीलाई चाहिँ 2016 मा के गरेको छ? बिक्री गरेको छ। यो काम लागेन र यसलाई बिक्री गरेको छ। अब क्वेसन पढ्दै जाउँ। On the same date, new machinery costing rupees 1 lakh was purchased. र त्यही डेटमा है 30 सेप्टेम्बर 2016 मा अर्को नयाँ मसिनरी के गरेको छ? पर्चेज गरेको छ 1 लाखमा। अब यहाँ डिप्रिसिएसन कुन चार्ज गर्ने भनेको छ हेरौँ त। Depreciation is to be charge at the rate 10% under written down value method। भनेपछि रिटर्न डाउन भ्यालु मेथडबाट डिप्रिसिएसन चार्ज गर्ने भनेको छ र प्रत्येक वर्ष डिप्रिसिएसनको रेट कति हुन्छ? 10%। अब विद्यार्थी मित्रहरू, रिटर्न डाउन भ्यालु मेथडमा के हुन्छ भन्दाखेरि डिप्रिसिएसनको अमाउन्ट प्रत्येक वर्ष के हुन्छ? घट्दै जान्छ। हामीले प्रत्येक वर्ष बुक भ्यालुबाट हैन हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ है। अब यहाँ के लेखेको छ हेरौँ त। Accounts were closed on 31 December each year। भनेपछि खाता कहिले बन्द गरिँदो रहेछ? 31 डिसेम्बरमा खाता बन्द गरिँदो रहेछ। अब रिक्वायर्डमा के लेखेको छ हेरौँ त। Machinery account for year 2015 to 2017। अब हामीले 3 वर्षको मेसिनरी एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले यहाँ फर्मेट अलरेडी नै यहाँ ड्र गरेको छु। हामी टपमा के लेख्छौँ? मसिनरी अकाउन्ट लेख्छौँ under return down value method। मैले यहाँ फर्मेट ड्र गरिसकेको छु। विद्यार्थी मित्रहरू, यदि तपाईँहरूलाई जर्नल इन्ट्री र लेजर एकाउन्टको कन्सेप्ट राम्रोसँग थाहा छ भने यो क्वेसन सल्भ गर्नको लागि कुनै गाह्रो हुँदैन। ल, अब हामी यो क्वेसनलाई सल्भ गर्न गइरहेछौँ है त। अब हेर्नुहोस् त, अब XYZ Company Limited purchase a machinery of rupees 1,80,000 and paid installation cost of rupees 20,000 on 1st January 2015 भनेको छ। अब यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ? डेबिटमा लेख्नुपर्ने हुन्छ। यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? Machinery account debit to bank account हुन्छ। हामीले जहिले पनि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यस्ता ठुला ठुला एसेटहरू पर्चेस गर्दाखेरि हामीले चेकबाट भुक्तान गर्छौँ भनेर बुझ्नुपर्ने हुन्छ है। त्यही भएर हामीले यहाँ ब्याङ्क अकाउन्ट लेख्नुपर्ने हुन्छ। ल, अब यहाँ फर्स्ट डेट लेखौँ त। यहाँ यो डेट लेखौँ। अब 1 जनवरी 2015 लेखौँ। अब यहाँ टु ब्याङ्क अकाउन्ट लेखौँ है, टु ब्याङ्क अकाउन्ट। यो फर्स्ट मेसिनरी हो, त्यही भएर म यहाँ आई लेखिदिन्छु। अहिले त्यहाँ तल नोट पनि लेखिदिउँला। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अमाउन्टलाई जोडेर लेख्नु पर्यो है। 1,80,000 प्लस 20,000, इन्स्टलेसन कस्टलाई पनि तपाईँले जोड्नु पर्यो। र अब मसिनरीको भ्यालु कति हुने भयो? 2 लाख हुने भयो है। यहाँ 2 लाख लेखौँ। अब हेर्नुहोस् त, अर्को मेसिनरी पनि के गरेको छ? पर्चेज गरेको छ। हेर्नुहोस् त, the company purchase another machinery of rupees 1,50,000 on 1st July on the same year। अब यो ट्रान्जेक्सनलाई पनि तपाईँले यसरी नै रेकर्ड गर्नु होला। डेट यहाँ लेख्नु होला 1 जुलाई होइन, 1 जुलाई, इयर त्यही भयो 2015। अब यहाँ टु ब्याङ्क अकाउन्ट लेखौँ, टु ब्याङ्क अकाउन्ट। अब यहाँ ब्राकेटमा डबल I लेखिदिउँ। यो भनेको सेकेन्ड मेसिन हो। तल अहिले नोट लेखौँला, अहिले लेखिदिउँ। ल, यहाँ नोट लेखौँ, नोट। यो आई भनेको फर्स्ट मेसिनरी है, अनि सेकेन्ड I भनेको सेकेन्ड मेसिनरी। ल, अब यहाँ अमाउन्ट लेखौँ त। हामीले यो सेकेन्ड मेसिनरी कतिमा पर्चेस गरेको हो?
1,50,000। अब यसको इन्स्टलेसन चार्ज त त्यहाँ दिएको छैन, दिएको हुन्थ्यो भने तपाईँले जोडेर लेख्नुपर्ने हुन्छ। ल, अब विद्यार्थी मित्रहरू, यो डेटमा अर्को कुनै मेसिनरी पर्चेस गरेको छ त? हेर्नुहोस् त, छैन है। एकैचोटि 2016मा यहाँ बेचेको भनेर लेखिएको छ। अब विद्यार्थी मित्रहरू, अब खाता 31 डिसेम्बरमा बन्द गरिन्छ होइन। अब तपाईँले खाता बन्द गर्नुभन्दा अगाडि यो दुवैवटा मेसिनरीको डिप्रिसिएसन निकाल्नु पर्यो र डिप्रिसिएसनलाई तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ नि डिप्रिसिएसनको जर्नल के हुन्छ? Depreciation account debit to machinery account हुन्छ। त्यो भएर हामीले क्रेडिट साइडतर्फ देखाउनु पर्ने हुन्छ है। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले दुवैवटा यो मेसिनरीको डिप्रिसिएसनलाई जोडेर एकैचोटि देखाउन सक्नुहुन्छ, तर म चाहिँ यहाँ छुट्टा छुट्टै देखाउँछु है, पछि हामीलाई चाहिँ यो बेच्दाखेरि चाहिँ सजिलो हुन्छ है। ल, यहाँ लेखौँ 31 डिसेम्बर 2015। अब पहिला फर्स्ट मेसिनरीको डिप्रिसिएसन निकालौँ, बाई डिप्रिसिएसन अकाउन्ट। अब यहाँ म ब्राकेटमा आई लेखिदिन्छु यो फर्स्टको। अब कसरी निकाल्ने? 2 लाख इन्टु 10%। अब हामीले यो 1 जनवरीमा किनेका छौँ। अब 1 जनवरीदेखि 31 डिसेम्बरसम्म यो 12 महिना चलेको छ। त्यो भएर हामीले यहाँ डिप्रिसिएसन कति निकाल्नु पर्यो? 12 महिनाको निकाल्नु पर्यो होइन। ल, अब कति हुन्छ यहाँ? 20,000 हुन्छ है डिप्रिसिएसन। यसको बुक भ्यालु कति हुन्छ फर्स्ट मेसिनरीको? अब यहाँ यसलाई लेखौँ बाई ब्यालेन्स सिडी, ब्राकेटमा अब आई लेखौँ, यो फर्स्ट मेसिन हो। अब ब्यालेन्स सिडी कति हुने भयो? 2 लाखबाट 20,000 घटाउनुहोस्, कति हुने भयो? 1,80,000 हुने भयो, 1,80,000 हुने भयो। ल, फर्स्ट मेसिनको भयो। अब सेकेन्ड मेसिनको पनि यसरी निकाल्नु होला। ल, अब डेट अब सेम त्यही हो, त्यही भएर म यहाँ यो कोटेसन साइन दिन्छु है। ल, अब यहाँ लेखौँ बाई सेकेन्ड मेसिनरीको डिप्रिसिएसन है, डिप्रिसिएसन अकाउन्ट यो सेकेन्ड मेसिनरीको। ल, अब सेकेन्ड मेसिनरीको डिप्रिसिएसन निकालौँ त। अब सेकेन्ड मेसिनको कस्ट कति हो? 1,50,000, एक वर्षको डिप्रिसिएसन रेट 10% हो। अब यो मेसिन कहिले किने हो? 1 जुलाईमा किने हो। 1 जुलाईदेखि 31 डिसेम्बरसम्म कति हुन्छ? अब 1 जुलाईबाट गर्नुहोस्, July, August, September, October, November, December भनेपछि यो मेसिन 6 महिना चल्यो। अब तपाईँले 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो, 6/12 गरिदिनुहोस्, 6/12। ल, अब यहाँ कति हुन्छ क्यालकुलेसन गरेर निकाल्नुहोस्। अब सेकेन्ड मेसिनको डिप्रिसिएसन कति हुने भयो? सेकेन्ड मेसिनरीको डिप्रिसिएसन 7,500 हुने भयो। ल, अब यसको ब्यालेन्स सिडी निकालौँ, बुक भ्यालु निकालौँ, बाई ब्यालेन्स सिडी। अब विद्यार्थी मित्रहरू, तपाईँले यो फर्स्ट मेसिनरीको ब्यालेन्स सिडी र सेकेन्डको दुवै जोडेर एकैचोटि लेख्न पनि सक्नुहुन्छ, तर मैले यहाँ छुट्टा छुट्टै लेखेको छु है, पछि हामीलाई यो बेच्दाखेरि सजिलो हुन्छ। तपाईँले के गर्नु होला भन्दाखेरि यो 1,50,000बाट 7,500 डिडक्ट गर्नुहोस्। अब यहाँ कति हुने भयो? 1,42,500 हुने भयो। ल, अब यो फर्स्ट इयरको हामीले खाता बन्द गर्छौँ है, 2015को खाता बन्द गर्छौँ। यहाँ टोटल लेखिदिउँ। अब यहाँ कति हुने भयो यो जोड्नुहोस्, 3,50,000। अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गर्नु होला। अब यो पनि तपाईँले सबै जोड्दाखेरि यति नै आउँछ है, 3,50,000। अब यहाँ पनि तपाईँले के गर्नु होला भन्दाखेरि डबल प्यारलल लाइन ड्र गर्नु होला है त। ल, अब विद्यार्थी मित्रहरू, हामीले अर्को इयरको फर्स्ट डेटमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स सिडीलाई सार्नुपर्ने हुन्छ। ल, 1 जनवरी 2016। अब यहाँ सारौँ, सार्दा पनि हामी छुट्टा छुट्टै लेख्छौँ है त। ल, तपाईँले एकैचोटि लेख्न पनि सक्नुहुन्छ, तर म चाहिँ यहाँ छुट्टा छुट्टै लेखेर देखाउँछु। बाई ब्यालेन्स बिडी, तपाईँले एउटै ब्यालेन्स बिडीमा दुइटै अमाउन्ट देखाउन पनि सक्नुहुन्छ। ल, फर्स्टको कति छ? 1,80,000। अब सेकेन्डको पनि डेट त्यही हुने भयो, टु ब्यालेन्स बिडी, राखेर लेखौँ डबल I. Amount कति छ हेरौँ त, 1,42,500। अब विद्यार्थी मित्रहरू, 2016मा अब के भनिएको छ हेर्नुहोस् त। On 30 September 2016, the first machinery purchase on 2015 became useless and was sold at rupees 1,30,000. भनेपछि हामीले 2015मा पर्चेज गरेको जुन यो मेसिन छ नि, हो योलाई बिक्री गरेको छ है। अब यसलाई हामीले के गरेका छौँ? बेचेका छौँ, सोल्ड गरेका छौँ। कतिमा? 1,30,000मा। अब बिक्री गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिप्रिसिएसन कटाएर त्यसको बुक भ्यालु निकाल्नुपर्ने हुन्छ हैन, र हामीले प्रोफिट भयो कि लस भयो पत्ता लगाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब हामीले यो 30 सेप्टेम्बरसम्मको डिप्रिसिएसन निकालौँ। ल, यो फर्स्ट मेसिनको है। अब यहाँ लेखौँ 30 सेप्टेम्बर 2016, यहाँ लेखौँ बाई डिप्रिसिएसन, बाई डिप्रिसिएसन अकाउन्ट है। यो फर्स्ट मेसिनको हो। अब हामीले डिप्रिसिएसन निकाल्दाखेरि त जहिले पनि के गर्छौँ, बुक भ्यालुबाट निकाल्छौँ। अब यसको बुक भ्यालु भनेको 1,80,000 हो, यहीबाट निकाल्छौँ है। 1,80,000 इन्टु 10%, किनकि यो त रिटर्न डाउन भ्यालु मेथड हो होइन। अब हामीले बिक्री गऱ्यौँ 30 सेप्टेम्बर। अब तपाईँले 1 जनवरीदेखि 30 सेप्टेम्बरसम्म कति महिना हुन्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर। तपाईँले 9 महिनाको डिप्रिसिएसन चार्ज गर्नु पर्यो, काट्नु पर्यो। 9 बाई 12, 9 बाई 12। अब कति हुने भयो डिप्रिसिएसनको अमाउन्ट? तपाईँले क्यालकुलेसन गर्नुहोस्, कति हुने भयो? 13,500। अब हामीले बिक्री गरौँ, बेच्दाखेरि त हामीले के गर्छौँ, क्रेडिटमा लेख्छौँ। बेच्दाखेरिको जर्नल इन्ट्री के हुन्छ? Bank account debit to machinery account हुन्छ। त्यही भएर अब हामीले यहाँ लेख्छौँ बाई ब्याङ्क अकाउन्ट। कतिमा बेच्या हो? 1,30,000मा बेच्या हो, 1,30,000। अब हामीलाई नाफा भयो कि घाटा भयो त? हामीलाई त के भयो? घाटा भयो। अब कसरी निकाल्ने घाटा भयो कि नाफा भयो? तपाईँले यहाँ वर्किङ नोट गरेर निकाल्न सक्नुहुन्छ, यत्तिकै पनि थाहा हुन्छ। तपाईँले म यहाँ देखाइदिन्छु है त। ल, वर्किङ नोट गरेर देखाइदिन्छु। वर्किङ नोट हेर्नुहोस् त, म यही कपी गर्छु। 1 जनवरी 2016मा यो फर्स्ट मेसिनको भ्यालु कति छ, कस्ट कति छ हेरौँ त। कस्ट भनेको 1,80,000 छ होइन। अब त्यसमा हामीले डिप्रिसिएसन डिडक्ट गर्छौँ, लेस गर्छौँ, लेस डिप्रिसिएसन। कति छ डिप्रिसिएसन? हामीले निकालिसकेका छौँ 13,500 होइन। अब हाम्रो चाहिँ बुक भ्यालु कति हुने भयो? बुक भ्यालु कति हुने भयो? 1,66,500 हुने भयो। अब हामीले बेच्या कतिमा हो, सोल्ड कतिमा गरेको हो? 1,30,000मा हो। अब हेर्नुहोस् त, 1,66,500 पर्ने मेसिनलाई 1,30,000मा बेच्दाखेरि अब कम्पनीलाई त के भयो? लस भयो। कति लस भयो? 36,500 भयो। अब यो लसलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ? यो लेजरमा क्रेडिट साइडतर्फ देखाउनु पर्ने हुन्छ। यदि प्रोफिट भइदिएको भए चाहिँ डेबिट साइडतर्फ देखाउनु पर्छ, लस भयो भने चाहिँ तपाईँले क्रेडिटमा देखाउनु पर्यो। अब यहाँ कसरी देखाउनु पर्यो? By profit and loss account लेखेर ब्राकेटमा तपाईँले लस लेखिदिनु होला है। ल, यहाँ लस लेखिदिनु होला। कति हो? 36,500, 36,500, 36,500। ल, यो फर्स्ट मेसिनलाई हामीले बेचेर सकायौँ होइन। अब विद्यार्थी मित्रहरू, यहाँ अर्को इन्फर्मेसन के भनेको छ हेर्नुहोस् त। यो क्वेसनमा on the same date new machinery costing rupees 1 lakh was purchase. त्यही डेटमा अर्को मेसिनरी किनेको छ। अब हामीले यो सेकेन्ड मेसिनरीको डिप्रिसिएसन निकाल्नुभन्दा अगाडि अब यो किनेको जुन ट्रान्जेक्सन छ यसलाई यहाँ के गर्नुपर्ने हुन्छ? रेकर्ड राख्नुपर्ने हुन्छ होइन। अब यहाँ लेखौँ 30 सेप्टेम्बर 2016। अब अर्को मेसिनरी किनेको छ। अब यहाँ लेखौँ टु ब्याङ्क अकाउन्ट, ब्राकेटमा ट्रिपल I लेखौँ होइन। यहाँ नोटमा यो ट्रिपल आईको मिनिङ के हुने भयो? यहाँ यो भनेको चाहिँ थर्ड मेसिनरी हो होइन। ल, अब यो हामीले थर्ड मेसिन कतिमा पर्चेस गरे हो? 1 लाखमा। अब यहाँ लेख्नुहोस् 1 लाख है, 1 लाख। अब विद्यार्थी मित्रहरू, हामीले यो सेकेन्ड मेसिनको डिप्रिसिएसन निकाल्छौँ, ब्यालेन्स सिट निकाल्छौँ, त्यसरी नै थर्ड मेसिनको पनि डिप्रिसिएसन र ब्यालेन्स सिट निकालेर यहाँ देखाउँछौँ है क्रेडिट साइडतर्फ। ल, अब यहाँ डेट लेखौँ 31 डिसेम्बर 2016। अब सेकेन्ड मेसिनको डिप्रिसिएसन निकालौँ। डिप्रिसिएसन अकाउन्ट, ब्राकेटमा म डबल I लेख्छु, यो सेकेन्ड मेसिन हो। अब कसरी निकाल्ने त? 1,42,500 इन्टु 10% गर्ने र यो 12 महिना चलेको छ होइन। त्यो भएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि यत्तिकै निकाल्नु पर्यो। ल, अब यसको कति हुने भयो? 14,250 हुने भयो। ल, यसको ब्यालेन्स सिट निकालौँ, त्यही डेट हो, बाई ब्यालेन्स सिट सेकेन्ड मेसिनको। अब तपाईँले 1,42,500बाट 14,250 डिडक्ट गर्नुहोस्। अब यसको बुक भ्यालु ब्यालेन्स सिट कति आउने भयो? 1,28,250 आउने भयो होइन। ल, अब यसरी नै हामी त्यही डेटमा अर्को थर्ड मेसिनरीको डिप्रिसिएसन निकाल्छौँ। ल लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट, अब ब्राकेटमा लेखौँ ट्रिपल I. ल कसरी निकाल्ने? अब यसको भ्यालु कति छ? 1 लाख छ। 1 लाख इन्टु एक वर्षको 10%। अब यो त कहिले किने? 30 सेप्टेम्बरमा किने हो। अब 30 सेप्टेम्बरको यो गनिँदैन, अब यो अक्टोबरबाट गनिन्छ होइन। अक्टोबर, नोभेम्बर, डिसेम्बर, अब 3 महिनाको मात्रै हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल 3 महिना मात्रै चल्यो यो 2/12। अब कति हुने भयो यसको डिप्रिसिएसन अमाउन्ट थर्डको? 2500 हुने भयो होइन। ल यसको ब्यालेन्स सिडी निकालौँ, बाई ब्यालेन्स सिडी, यहाँ लेखौँ ट्रिपल I. ल अब यो 1 लाखबाट 2500 घटाउनुहोस्, कति हुने भयो यसको बुक भ्यालु? 97,500 हुने भयो। अब विद्यार्थी मित्रहरू, तपाईँले यो ब्यालेन्स सिडी, यो सेकेन्ड मेसिन र थर्ड मेसिनको जोडेर एउटै ब्यालेन्स सिडीमा देखाउन पनि सक्नुहुन्छ है। ल यहाँ लेखौँ टोटल, अब यसलाई क्लोज गरिदिउँ, यहाँ पनि लेखौँ टोटल, टोटल। ल अब यो सबै जोड्नुहोस्, यो सबै जोड्यो भने कति हुन्छ? 1,80,000 प्लस 1,42,500 प्लस 1 लाख। अब यो जोड्यो भने कति हुन्छ यहाँ? 4,22,500 हुन्छ है। ल यो पनि तपाईँले जोड्नुहोस्, यो सबै जोड्नुभयो भने यहाँ पनि कति हुने भयो? 4,22,500 हुने भयो। ल यो वर्षको पनि क्लोज भयो। अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल अब विद्यार्थी मित्रहरू, 2016 को पनि यहाँ मेसिनरी एकाउन्ट बन्द भयो। अब 2017मा हामीले के गर्नुपर्छ? यो ब्यालेन्स सिडीलाई बिडी गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ 1 जनवरी 2017। ल अब यो सेकेन्ड मेसिनरीको लागि सारौँ पहिला, किनकि फर्स्ट मेसिनरी त हामीले बेचेर सकाइसकेका छौँ। ब्यालेन्स बिडी है, टु ब्यालेन्स बिडी ब्राकेटमा डबल I लेख्छु म। ल अब यसलाई सारौँ 1,28,250, 1,28,250। अब सेकेन्डको पनि यसरी सार्नु होला, डेट त्यही भइहाल्यो। टु ब्यालेन्स बिडी, यहाँ लेखौँ ट्रिपल I. अब सेकेन्डको कति छ? 97,500। अब 2017मा कुनै यहाँ कारोबार छ त? छैन। अब 2017को पनि हामीले यसरी नै डिप्रिसिएसन ब्यालेन्स सिडी निकालौँ र 2018मा त्यो ब्यालेन्स सिडीलाई बिडी गरेर देखाइदिउँ। ल अब यहाँ लेखौँ 31 डिसेम्बर 2017। अब यो सेकेन्ड मेसिनरीको निकालौँ बाई डिप्रिसिएसन अकाउन्ट। कसरी निकाल्ने? अब यो बुक भ्यालुबाट निकाल्ने है, 1,28,250 इन्टु 10% गर्ने होइन। ल अब यो गऱ्यो भने कति हुने भयो? 12,08,025 हुने भयो। ल यसको ब्यालेन्स सिडी निकालौँ, त्यही डेट हुने भयो बाई ब्यालेन्स सिडी। अब तपाईँले के गर्नुहोस्, 1,28,250बाट 12,825 घटाउनुहोस्, कति हुने भयो यसको ब्यालेन्स सिडी, यसको बुक भ्यालु कति हुने भयो? 1,15,425 हुने भयो होइन। ल अब तपाईँले यो थर्डको पनि त्यसरी निकाल्नु होला, बाई डिप्रिसिएसन अकाउन्ट। ल यहाँ थर्ड लेख्छु है त। ल अब थर्ड मेसिनको डिप्रिसिएसन निकालौँ त, 97,500 इन्टु 10% गर्ने। ल यसो कति हुने भयो? 9,750 हुने भयो। ल ब्यालेन्स सिडी निकालौँ बाई ब्यालेन्स सिडी। अब 97,500बाट 9,750 डिडक्ट गर्नुहोस्, कति आउँछ यहाँ ब्यालेन्स अमाउन्ट? 87,750 आउँछ। ल अब हामीले यहाँ टोटल लेखौँ, टोटल यो जोड्नुहोस्, यो दुईवटा जोड्नुहोस्, यहाँ कति हुने भयो? यहाँ कति हुने भयो? 2,25,750 हुने भयो। यो सबै जोड्नुहोस्, यहाँ पनि त्यति नै आउँछ है, 2,25,750। अब दुईवटा प्यारलल लाइन ड्र गर्नुहोस्। ल हामीलाई क्वेसनले 2015देखि 2017सम्मको मेसिनरी एकाउन्ट बनाऊ भनेको, हामीले यहाँ 2017सम्मको बनाइसकेका छौँ। अब 2018मा हामीले के गरिदिनु पर्यो भन्दाखेरि ब्यालेन्स सिटलाई बिडी गरेर देखाइदिनु पर्ने हुन्छ। ल लेखौँ यहाँ 1 जनवरी 2018। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी। अब तपाईँले यहाँ के गर्नु भन्दाखेरि यो सेकेन्ड र थर्डको ब्यालेन्स सिडीको अमाउन्टलाई जोडेर देखाइदिनु होला। ल लेखौँ यहाँ सेकेन्डको 1,15,425 प्लस अब थर्डको कति छ? 87,750 छ। ल, अब तपाईँले यो दुईटा जोड्नुहोस्। अब यहाँ लेख्नुहोस् कति हुने भयो? 2,03,175 हुने भयो। ल, यो सकियो। ल, यहाँ टोटल लेखौँ त। ल, यो सकियो। यहाँ टोटल लेख्नु बिर्सेछ, यहाँ टोटल लेखौँ, यहाँ माथि पनि टोटल लेखौँ है त। ल, अब यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।